रबि लामिछानेलाई पनि सुन्दर बगैँचामा फुलेको एउटा फुल हो भन्नुहोस्, होइन? बालेन शाहलाई पनि सुन्दर बगैँचामा फुलेको फुल भन्नुहोस्। तर फुल त भन्नुभयो, कुन फुल हो त अब, होइन? त्यसले सुगन्ध चाहिँ कस्तो दिने हो त, होइन? कमल फुलको सुगन्ध दिने हो कि होइन? त्यो त यी त सुरुवातको फेस हो नि। युवालाई तपाईँले नेतृत्व हस्तान्तरण गर्न सक्नुपर्दछ। राजनीति गर्ने नेताले को छाती ठुलो हुनुपर्छ, होइन? अब तपाईँ यस्तो देश हाम्रो नेपाल सुन्दर सुन्दर शान्त सानो मेरो देश नेपाल, यसमा सत्यता छ। तपाईँले फेरि सुन्दर शान्त विशाल देश भन्नुभयो भने त्यो गलत बोल्दै हुन्छ तपाईँले, है? त्यो ढोकी कुरा गर्दै हुन्छ। ठुलो देश त छैन नि हाम्रो। हाम्रा साहित्यकारहरू गलत थिए। सुन्दर शान्त विशाल मेरो देश भन्छ, के देश चाहिँ शान्त छ त? शान्त त्यो सम्भवै छैन।
किन?
कोही बेला दिन नखाने, झ्याप्प प्रधानमन्त्री खाएर काङ्ग्रेस चट्ट मिलेर आफ्नो पनि दुनो सोझ्याउने, होइन? उता काङ्ग्रेस पनि मिल्ने, हाई हलो गर्ने, होइन? जय नेपाल पनि भन्ने, यता घन्टी पनि बजाउने गरे भए रबि लामिछाने जेल पनि पर्दैन थिए, नेल पनि पर्दैन थिए, जति खरब खाएको भए पनि पद थियो। नेपालको राजनीति त्यस्तो हो। उसले सिधा म जनताको राजनीति मात्रै गर्छु, जनताको जनजीविकाको सवालमा बोल्छु र यिनीहरूभन्दा म फरक हुँ, यिनीहरूभन्दा म पृथक व्यवहार गर्छु, होइन? जनतालाई सुशासन दिन्छु भनेर ओभर स्मार्ट बने। अनि जाने तपाईँले 92 सालमा बने जेलले हो, जाने त्यहीँ भीमसेन थापा काटेको देश हजुर यो।
होइन, तर जनताले, आम जनताले त्यति बेला रबि लामिछानेलाई चुन्नुको कारण नै अरूभन्दा फरक होस् भनेरै हो।
जनताले चुनेर केही अर्थै छैन।
तर
तपाईँ जनता जनता भन्नुहुन्छ, रैतीले चुनेको कहाँ जनताले चुने? अफ्रिकाको जनताबाट उठ्ने आवाज, जनताबाट उठ्ने आवाजलाई राज्यले भिडलाई हेर्दैन। राजनीतिको जनताबाट उठ्ने आवाज, जनताबाट उठ्ने आवाजलाई राज्यले भिडलाई हेर्दैन। राज्य चाहिँ तपाईँको के हुन्छ भने राज्य निर्मोही हुन्छ, बुझ्नुभयो? राज्य निर्मोही हुन्छ भन्ने मैले बुझ्नु है। सरी, तपाईँले रबि लामिछाने पूर्ण जेल परे भन्ने कुरा निकाल्नुभयो। अब रविको विकल्प भनेको दुईटा, एउटा जिल्ला अदालतबाट सफाइ पाउने, अर्को सर्वोच्च अदालतमा निवेदन हाल्ने। र सायद रबि लामिछाने पूर्व गृहमन्त्रीज्यूले चाहिँ सर्वोच्च अदालतमा निवेदन हाल्ने कुरामा दुईमा छैन, उहाँ हाल्नुहुन्छ, जानुहुन्छ। अब उहाँलाई हुन्छ चाहिँ के, तपाईँको गजब गजबको कुरा भनिदिउँ म है। अरूले बोलेको र मैले बोलेको राम्रो भन्ने नि होइन, म त्यस्तो जान्ने मान्छे होइन, होइन? म चाहिँ एकदमै झारपाते मान्छे हो, होइन? झारपात टिप्ने मान्छे हो है। तपाईँले बुझ्नु के पर्छ भने यो देशको राजनीति जसले तिक्रम गर्न जान्दछ, जसले तिक्रम गर्न जान्दछ त्यही मान्छे राजनीतिको नेतृत्वमा पुग्छ। तपाईँलाई यो नाम चाहिँ कसको दिन मन पर्छ भने नि मलाई जस्तो प्रचण्ड, जस्तो केपी शर्मा ओली, जस्तै शेरबहादुर देउपा, अनि तपाईँको त्यस्तै झलनाथ खनाल, माधव नेपाल, अहिलेका नाम यिनै हुन् नि, होइन त?
हो हो,
होइन त? सबले मन नपरेका मान्छे यिनै होइनन्, होइन? अनि चुनाव चाहिँ कसले जितेको छ?
तिनै व्यक्तिले
तिनीहरूले जितेको छ। उसैले गाली गर्छ, होइन? उसैलाई चुनाव जिताएर पठाउँछ। तपाईँलाई मन पर्दैन भने 5-5 वर्षमा इलेक्सन हुन्छ, तपाईँ फालिदिनुहोस् न,
भनेपछि जनताको
तपाईँसँग त्यो अधिकार छ नि है।
भनेपछि
तपाईँ चोरले महाचोरलाई भोट दिनुभयो, म चोर, मैले महाचोरलाई भोट दिएँ, होइन? अनि देश कता गयो कता गयो, रणभुल्लमा पर्यो, होइन? अब तपाईँको 2007 सालदेखि पहिला राणाकालको कुरै छोडौँ, के के भयो भयो राणाकालमा। मलाई त एउटा प्रश्नको जवाब चाहिँ नेपाली जनताले कसरी देलान् भन्ने कुरा हो। अन्तिम इच्छा के छ भनेर सोधियो रबि लामिछानेलाई जुन कुरा 2092 सरी है 2097 सालमा शहीद शुक्रराज शास्त्री धर्मभक्त चारजना शहीद थिए नि, उहाँहरूलाई सोधिएको थियो तपाईँको अन्तिम इच्छा के छ, चाहना के छ, होइन, अन्तिम इच्छा के छ भनेर सोद्धा के भनेका थिए ती चारजना शहीदले थाहा छ? मैले कति साल भने 2097 साल, 1997 है, 2000 होइन है, सरी है, 1997मा सोधिएको थियो अन्तिम इच्छा के छ। अनि उहाँले के भन्नुभएको थियो थाहा छ? मलाई अन्तिम चाहना र इच्छा भनेको राणा शासन ढलेको हेर्न मन छ मलाई भनेर भनेका थिए। अनि अब रबि लामिछाने जुन यो एउटै शब्दले रबि लामिछाने जनताको नजरमा एकदम हाइलाइटमा पुगेका छन्। खैर कानुनले के भन्ला आफ्नो ठाउँमा हो है, प्रहरीको डिएसपीले सोधेको है, अन्तिम चाहना के छ भनेर सोधे हो नि, होइन, सबै मिडियामा जगजाहेर छ नि।
प्रहरीले सोधेको प्रश्नकोबाट हो।
यो उहाँले सोध्न पाउने हो कि हो या होइन एउटा पाटो। तपाईँले सुन्नुहोस् है, कुनै पनि व्यक्तिलाई चाहे ज्यानमा होस्, चाहे फटाए होस्, जाली होस्, होइन भने नि फौजदारी मुद्दा लागेको होस्, घाम बुझ्नुहोस् है राम्रोसँग, घाम अस्ताएपछि घर कोठामा गएर मान्छे पक्रिन पाइँदैन। घाम झुल्किनुभन्दा यता, घाम अस्ताउनुभन्दा अगाडि कानुनले त्यसो भन्छ, समाउनु पर्छ मान्छेलाई, त्यो पनि पुर्जी दिएर।
तर भाग्ने खतरा भयो भने जति बेला पनि समाउनु पाउने अधिकार होला
त्यो भाग्ने खतरा चाहिँ राज्य नै लाग्यो के रबि लामिछानेलाई चाहिँ। रबि लामिछाने यो देशको राजनीति गर्न जान्दैन,
अझै पनि।
होइन, राजनीति गर्न जाने छैन रबि लामिछानेले। यो देशको राजनीति गर्न तिक्रम गर्न जान्नु पर्दछ। तपाईँ तिक्रम गर्न जान्नुहुन्न, तपाईँ राजनीति नगरे हुन्छ, बरु भैँसी पालेर बस्नुहोस्, दुध बेच्नुहोस्, तब तिक्रम गर्न तपाईँ जान्नुहुन्न, राजनीति नगरे हुन्छ।
त्यसो भए कारागारबाट छुटेर आइसकेपछि
सुन्नु न, म भन्दैछु यहाँ, अस्ति रबि लामिछानेलाई तपाईँको किस्तीमा हालेर प्रधानमन्त्री दिँदा किन नखाएको? काङ्ग्रेससँग किन नमिलेको? एमालेसँग किन नमिलेको? माओवादीसँग किन नमिलेको? यदि उनले राजनीति गर्न जानेको भए नेपालको हकमा चाहिँ त्यस्तो के हजुर, गुन्डाले गुन्डासँग मिलेन भन्ने छ नि, गुन्डाले गुन्डासँग मिलेन, तस्करले तस्करसँग मिलेन भनी उसको खैरात हुँदैन। त्यसै गरी नेपालमा राजनीति गर्ने मान्छेले तिक्रम गर्न जान्नु पर्दछ। केपी शर्मा भन्दा मायुरी अर्को मान्छे नै छैन,
नेपाली राजनीतिमा
होइन, प्रचण्ड जस्तो, केपी शर्मा ओली जस्तो होइन, यहाँ मान्छेहरू छैन।
होइन, रोचक कुरा चाहिँ हिजो रबि लामिछाने जति बेला टिभीमा कार्यक्रम चलाउँदै गर्थे त्यति बेला खिचेको भिडियो अझै पनि हेर्न सकिन्छ, हामी युट्युबमा प्रस्तुत रूपमा देखिन्छ। जीर्ण अवस्थामा यो चाहिँ कारागार छ है भनेको ठाउँमा अझै पनि मर्मत गरेको छैन, अर्थात् त्यहीँ लगेर फेरि पूर्णतः रबि लामिछाने राखिएको छ।
हो,
त्यो पुरानो अर्थात् एकदम जीर्ण अवस्थामा त्यो पनि एक्लै राखिनुको कारण चाहिँ के हो?
त्यो कारणहरू के हो भन्ने कुरा चाहिँ मैले तपाईँलाई अघि भनेँ नि, उहाँलाई प्रधानमन्त्री दिँदा पनि नखाने मान्छे जाने त्यहीँ हो। प्रधानमन्त्री दिँदा नखाने भने कहाँ जान्छ? त्यहीँ त जाने हो नि। उहाँ मान्छेले 2007 सालदेखि अहिलेसम्म केही पाएको छैन, अनि ऊ चाहिँ फुत्तै आएर 21वटा सिट जितिदिन्छ। अनि त्यस्तोलाई नेपाल जस्तो देशले यस्ता यस्ता खुङ्खार खुङ्खार सिङ जुरो सबै उम्रिसकेको, कानुन जानेको होइन, यसलाई यसो गर्दै भनेपछि पुग्ने देशमा ऊ त जाने त्यहीँ हो।
तर जनता त्यो बेला आक्रोशित छन् ताकि रबि लामिछाने आफै जोखिममा छन् कि भन्ने।
नेपालमा कहाँ जनता छन्? तपाईँ यही प्रश्न गर्नुहुन्छ, नेपालमा जनता छैन, सबै रैती हो।
ठिक छ, तपाईँकै भाषामा भन्ने हो भने रैतीले यति बेला भनिरहेका छन् कि रबि लामिछानेको ज्यान जोखिममा छ, ऊ आफै लामो समयदेखि पत्रकारिता गरे, थाहा पनि छ कुन जेल कस्तो छ भन्ने कुरा, तर त्यहाँ लगेर राखिनु त्यो पनि एक्लो कोठामा, एउटा कोठामा एक्लै मात्रै राखिनुको कारण चाहिँ के हो तपाईँसँग सोधेको प्रश्न?
त्यो तपाईँले सरकारलाई दोषी दिन पाउनुहुन्न, उसले तपाईँलाई सहज रूपमा जवाब दिन्छ। देश चल्ने भनेको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका है। सारा मान्छेले पुलिसलाई दोष दिइराखेको हुन्छ, जसले पनि पुलिस नराम्रो भन्छ।
हो
पुलिस भनेको जनतासँग एकदमै नजिक हुने मान्छे भनेकै पुलिस है। अब तपाईँ प्रहरी प्रशासन भनेको आदेशमा चल्ने हो, उसले त पुलिस त आदेशमा चल्ने हो, ऊ आफूले केही गर्न पाउने होइन, होइन। अब त्यो आदेश भएको, सरकारको आदेश भएकै भएर राति 10 बजे बेडसम्म पुग्यो नि पुलिस,
हो,
नभए ऊ आफै त जाँदैन थियो।
त्यो पनि हो। अर्को एउटा
पुलिसले तपाईँले यो मान्छे थुन्दे भनेर निवेदन नहालिकन पुलिसले थुन्दैन नि। तपाईँले निवेदन हाले, अझ तपाईँलाई थाहा छ 375 रुपियाँ पनि बुझाउनुपर्छ हजुर खानपानको लागि, होइन? 375 रुपियाँ नै बुझाउनुपर्छ। अब भन्नुहोस्, तपाईँले सोधेको कुरामै मैले गजबको कुरा भन्दै थिएँ क्या तपाईँलाई। नेपालमा राजनीति गर्ने भनेको तिक्रम गरेर मात्रै हो। नेपालमा संहिता छैन, यो कुरा बुझ्नु होला। संहिता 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 भनेर खुब मान्छे कुर्लिरहेछ नि, नेपालमा संहितै छैन नम्बर 1।
संहिता छैन भने संहिता खारेजको लागि चाहिँ किन आवाज उठिरहेको छ?
यो दोस्रो पञ्चायती व्यवस्था हो। त्यो दोस्रो पञ्चायती व्यवस्थाका यी संविधानहरू होइन पुनर्लेखन हुनुपर्छ भन्ने भनाइ हो, बुझ्नुभयो? त्यो संहिताको मर्म जसले संहिता ल्यायो त्यो त्यहाँ लेखेको संविधानले के लेख्छ थाहा छ तपाईँको? संविधानले ल यति भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ, यति भनेपछि अरू मैले बताइरहनु पर्दैन। परम्परागतदेखि चल्दै आएका संस्कृति संस्कारलाई यथावत राखिनेछ भनेको के हो?
त्यो त हामीले मान्ने परम्परा संस्कृति होला नि, तर त्यसमा
संस्कृति संस्कार भनेको के भनेपछि तपाईँले कामी दमाई सार्की, यो मेरो भनाइ होइन है हजुर, है म क्षमा चाहन्छु। नेपाल सरकारले परिभाषा गर्यो कामी दमाई सार्की च्यामे पोरे भनेर परिभाषा गर्यो संविधानमा। त्यो युवा स्वरोजगारको त किताबमै छ, त्यसरी परिभाषा गर्न मिल्छ? देश संहितामा छ होइन? अनि आर्य खस गिरी पुरी भारती दशनामी भनेर एउटै टोकरीमा हाल्यो। यसो हुँदा तपाईँको यो संविधानले नेपाली जनतालाई अधिकार सुनिश्चित गरेको छैन, होइन? यो संविधान रङ छ, यो संविधानलाई पुनर्लेखन गर्नुपर्छ भन्ने भनाइ हो। अब तपाईँले नसोधेकै प्रश्नमा जाउँ। अहिले राजावादीहरू एकदम आक्रोशमा आइरहेछन् नि, बुझ्नुभयो? अनि रातो झन्डा बोकेर नि हिँडेका छन् नि। नेपालमा दलहरू छन् नि दलहरू, जनताले हारेको अवस्था हो, बाटोमा हिँड्दै गरेको मान्छे गोली लागेर मर्छ। आमसभा गरेको ठाउँमा माथिबाट गोली हानेर आमसभै भर्काइदिन्छ। अनि भन्छ त्यो डिस्पोज पार्नुपर्ने ती असु ग्यासहरू, त्यस्तो असु ग्यास चाहिँ जनताको छातीमाथि हानिन्छ, होइन? अब त्यो कसले हान्यो? त्यो कसले हान्यो? त्यो सरकार पछिबाट हान्यो। अनि सरकार कसको? जनताको। जनताको अभिभावक हो नि सरकार भनेको त। अभिभावकले जनतालाई ठारै गोली हान्नुहुन्छ? ल लुटपाट भयो, लुटपाट भयो होइन, गरे गल्ती गरे, तिनीहरूलाई मुद्दा चलाउने हो कि थुनचेक गर्ने हो कि सजग गराउने हो कि जनतालाई त त्यस्तो गराउने होला नि। ड्याम ड्याम गोली हान्नु राज्य पक्षको गल्ती छ भने त तपाईँले भने जस्तो संविधानले त लोकतान्त्रिक सङ्घीय गणराज्य भनेर लेख्छ नि, त्यहाँभित्र जे जे लेखेको भयो नि, होइन?
तर राज्यले हामीले गोली हानेको होइनौँ, जुन असुल ग्यास पनि हामीले हानेको होइन, त्यो भिडियो त डिपफेकबाट बनाइएको हो भनेर त भनिसक्यो, त मुख खोलिसक्यो।
अनि मान्छे चाहिँ कसरी मऱ्यो त?
मान्छे मारेको स्वीकार गरेको छैन, सम्पूर्ण यति बेला राजावादीलाई लागेको छ आरोप।
होइन, त्यो राजावादीले गोली हानेर मार्यो त मान्छे
तर त्यो राजावादी उत्तेजित हुँदा भिडलाई नियन्त्रण गर्ने प्रयास गरेका थियौँ, प्रयास गर्दाखेरि केही गोली लागेको हो भनेर त
होइन। पुलिस कसको?
जनताको।
पुलिस जनताको सेवा सुरक्षा शान्ति सुरक्षा अमन चैन गर्ने हो। पुलिस जनताको साथी बन्नुपर्ने हो कि होइन?
अनि पुलिसले गोली हानेर नमारे अब कसले मारे? तपाईँले मारे हो? हामीले मारे हो? इन्डियाको पुलिस आएर मारे हो? चाइनाको पुलिस आएर मारे हो? त्यो त होइन होला।
होइन, गोली त त्यति बेला चल्यो जति बेला राजावादी उग्र रूप लिन थाल्यो, ताकि भिड जुन निषेधित एका
आन्दोलन उग्रै हुन्छ, आन्दोलन भनेको उग्रै हुन्छ होइन। म तपाईँलाई राजावादी म होइन है, फेरि राजावादी भनेर समर्थन गरेको होइन।
राज्यले सहनुपर्छ।
आन्दोलन भनेको राज्यले संयमता अपनाउनुपर्छ। राज्य भनेको जनताको अभिभावक हो, उसलाई चित्त बुझिन उसले शान्तिपूर्ण रूपमा जुलुस आमसभा गर्न पाउनेछ भनेर संविधानमा लिखित छ, बुझ्नुभयो?
तर त्यो भिडमा जसरी गोली चलाइयो नि, तपाईँले गोलीको कुरा गर्नुभयो, त्यति गोली नचलाएको भए त योभन्दा ठुलो धनजनको क्षति हुने थियो भनेर त राज्यले भनिसकेको छ त।
सुन्नु न, अराजक भयो के, अराजक भयो ठिक छ होइन।
राज्य कि आन्दोलन?
आन्दोलन राज्य अराजक हुनु हुँदैन, राज्य निर्मोही हुन्छ, तर त्यसलाई संयमता अपनाएर जनता जोगाउने काम त राज्यको हो नि, होइन र? यो त राज्यलाई दोष त जान्छ हजुर। त्यहाँ बस्ने सिनियरको, पुलिसका, प्रशासनका, सशस्त्रका उहाँहरूले जिम्मा लिनुपर्छ। पुलिस पनि नेपाली जनताको साथी हो भनेर भन्छ नि, अनि जनतालाई नै गोली हानेर मार्ने, अनि जनतालाई नै साथी हो भने यस्ता काइते कुरा गर्न मिल्छ? पुलिसलाई राम्रो कसैले नि भन्दैन, नभए पनि हुँदैन। जनताको नजिक पुग्ने भनेको प्रहरी प्रशासनै हो होइन। दोष जति सबै पुलिसलाई थुपार्ने, आदेश दिने चाहिँ फेरि माथि उपल्लो तहका मान्छे होइन। अब पुलिसले त उसको ड्युटी गर्ने हो नि, होइन र? तपाईँले पुलिसलाई, प्रहरी प्रशासनलाई होइन दोष दिनु भनेको गलत कुरा हो होइन। किनकि उसले त त्यो भिड नियन्त्रण गरेर जे पनि गर्ने भयो नि, अपनाउने भयो नि, तर पत्रकार जलेर मर्छ। सङ्घीय लोकतान्त्रिक गणराज्यमा पत्रकार घरभित्र जिउँदै जलाइन्छ होइन। त्यस्तै बाटोमा हिँडिरहेको व्यक्ति गोली हानेर ठाडै अन the spot मारिन्छ। अनि यही हो लोकतान्त्रिक सङ्घीय गणराज्य। त्यो कसलाई मारिन्छ थाहा छ? रैतीलाई मारिन्छ। हिजो राणा शासनमा मारिन्थ्यो, अहिले पनि शासन त्यही हो। तपाईँ ढुक्क भएर बुझे हुन्छ।
भनेपछि अहिले पनि राणा शासनै छ नेपालमा।
अब त्यही छ
राणा शासन हुनुको कारण जनता रैती भएकै कारण हो।
होइन नि। सुन्नुहोस्, राणा शासनमा यस्तो तगडा कानुन थियो है। यहाँ तपाईँलाई त्यो भद्रगोल जेलको अलिकति छोटकरीमा कुरा भनिदिउँ है। भद्र शमशेरले होइन चाहिँ गल्ती गरेको होइन होइन। यहाँ राणाको छोटकरीमा सिधाइदिन्छु नि, तपाईँलाई सजिलो हुन्छ क्या। जुद्ध शमशेर भन्ने श्री 3 महाराज है, ऊ तरुनी हेर्न आउने हात्ती चढेर होइन, उनले पेट बोकाए बहिनीलाई, बहिनी गर्भिणी भइन्। गर्भिणी भइसकेपछि के भयो थाहा छ? यो न्युरो सडकतिर छ नि, यो आँखी झ्याल राखेको कारण किन थाहा छ? त्यो छोरी झ्याल यसो हेरेपछि राम्ररी देख्ने, त्यसलाई उठाले भनिहाल्ने। राणा शासन त्यस्तो, तर कानुन पनि त्यस्तै कडा थियो है फेरि। अनि त्यो भद्रगोल जेल चाहिँ किन भयो भन्दा त्यो भद्र शमशेरको परिवार, नोकर चाकर त्यही एकै ठाउँमा राखेको भएर भद्रगोल जेल बनिएको थियो। भद्र शमशेर जेल परेको भएर उयो सुन्दराको नजिकै भोटेबाल त्रिपुरेश्वर पनि छुन्थ्यो पहिला होइन। यो इतिहास है, म फेरि आफू त्यो बेलामा त म जन्मिया छैन नि होइन। यसो हुँदा त्यसलाई भद्रगोल जेल भनिएको होइन। अब जस्तो केशर महल भनेर भनिन्छ, त्यहाँ केशर शमशेर बसेको भएर होइन। यस्तै यस्तै नाम चाहिँ राणाकालकै नाम यहाँ धेरै छन् होइन। त्यो जेल चाहिँ त्यसरी भएको र सुसारेदेखि लिएर होइन उसको परिवारै त्यहाँभित्र राखेर 20 वर्ष जेल राखेको भद्र शमशेरलाई, बुझ्नुभयो? त्यो पिन्जरा जस्तोमा राखेको 20 वर्ष। त्यसो भएर गल्ती गरेपछि कानुन कडा हुन्थ्यो र सुसारे सुतै त्यहाँ राखेको भएर त्यो जेललाई चाहिँ भद्रगोल जेल भनेको हो, बुझ्नुभयो? अनि यसका कुरा त धेरै लामो लामै छन् होइन, यो अहिले गरेरै भ्याइँदैन, छोटकरीमा भन्दा एकदम छोटोमा भनिदिएँ मैले है। अब फेरि तपाईँको रबि लामिछानेकै पाटोमा जाउँ। अब रवि